कन्डो।
कन्टो।
होइन, कन्डो गरेको भन्छ त हौ। म भर्जिन हो। के हो त अनि? ज्योति मगरले आफूले आफूलाई भर्जिन त भनिरहेछ भने हामी झन् भन्नु नपाउने? कन्याकुमारी चाहिएको छ भने यता आउनु है। भर्जिन कन्डो। जाडोमा चाहिँ कसैले बिहे नगर्नु गाइज। बिहे गर्नेलाई चाहिँ मजा आउँछ कि, तर जन्ती आउनेहरूलाई त लास्ट गाह्रो के, बिहेमा आउनेहरूलाई चाहिँ। पछि भेटेको। तपाईँ साँच्चै यता हेर्नु, कति राम्री हुनुभएको छ हौ मोटाएर। टोइलेटबाट निस्केको छ। So much. अनि उहाँले चाहिँ मेरो भिडियो हेर्दै हुनुहुन्छ। Thank you so much. Hello and welcome back to my channel साथीहरू, सबैलाई नमस्ते छ, सेवारो। आज चाहिँ हामीहरू बिहेको लागि जाँदैछौँ। अनि सफारी पनि आयो होइन, तर एकछिन न, सफारी पनि आएको छ, जाने हो, इन्ट्रोडक्सन गरिहालौँ न। अनि हामी चाहिँ बिहेमा जानु आँटेको। मेरो आउटफिट देखाउनु त। Wow, this is my outfit. अनि बिहेमा त त्यत्तिकै जानु भएन, बिहेको लागि हामीले कोसेली लगेको छौँ। कोसेली चाहिँ हाम्रो दुईवटा कुखुरा छ, गिरिराज कुखुरा, गिरिराज कुखुरा छ होइन। अनि देखाउनु।
गिफ्ट पनि छ।
यो गिफ्ट्सहरू पनि छ, यता ल्याउनु न, दुइटा ल्याउनु न।
यो त होइन।
गिफ्ट्सहरू पनि छ होइन, हँ? गिफ्ट्सहरू पनि छ हामीसँग चाहिँ। हामी यत्तिकै जानु, किनभने लिम्बूको बिहेमा चाहिँ हामीले अनेक किसिमको बोक्नुपर्छ होइन। अनि हामीले मेकअप चाहिँ गरेको छैनौँ, किनभने हाम्रो मेकअप आर्टिस्ट दिव्या चाहिँ उता छ, हामी पत्रीमै गएर मेकअप गर्छौँ। अनि मेकअप चाहिँ म तपाईँलाई गरेको देखाउँछु video. Bye bye guys, keep watching. ल जाउँ। ल uncle, welcome to my vlog. ल, अङ्कलको सफारीमा चाहिँ हामी चढिसकेको छौँ गाइज। अनि अहिले चाहिँ हामी होइन दिव्याको कोठामा जाँदैछौँ, किनभने मैले त झन् के अरे नङहरू पनि गरेको छुइनँ, केही गरेको छुइनँ, खुट्टा मेरो कालो न कालो छैन। त्यस ऊ चाहिँ दिव्याले चाहिँ पार्लर सिकेको हो नि त, अनि त्यही भएर हामीलाई आफ्नो साथीको नाताले हामीलाई पार्लर गर्दैछ। तर मैले यसरी दुईपट्टि बाँध्दाखेरि चाहिँ मलाई नाचमा हिँड्ने जस्तो देखेको छ हो सेल्ना? छैन? तर केही छैन, मलाई चाहिँ यसरी दुईपट्टि बाँध्ने इच्छा थियो, आज फाइनली पुरा भएको छ। अनि म दिव्याको छु।
उहाँनिर होइन?
र दिव्याको कोठामा चाहिँ आइसकेको छौँ, यहाँ चाहिँ कार्यक्रम हुँदै रहेछ। फाइनली हामी चाहिँ दिव्या घरमा आइसकेको छौँ। सेल्ना, यो चेन गेट खोल्नु त। यो सेल्नाको कुर्ता चाहिँ एकदमै धेरै राम्रो छ। दिव्या। Hello. Hello. Hello Divya, finally दिव्याको घरमा चाहिँ आइसकेको छु। हेलो, नानीहरू चाहिँ अनि गर्दै रहेछ। Hello Divya, welcome to my vlog. उनी हो आजको हाम्रो मेकअप आर्टिस्ट, एकदमै राम्रो बनाइदेऊ ल। दिव्याले चाहिँ खतरा मेकअप गर्दैछ, तर अलिक सिम्पल खालके गरिदेऊ ल दिव्या। अनि हाम्रो दिव्याले मेकअपको सामानहरू गर्दैछ। अनि आज चाहिँ मलाई सबैको प्लमको सामानहरू युज गर्ने अरे, म पनि हेरी हेरौँ न त प्लमको कस्तो हुन्छ होइन त। राम्रै हाम्रो दिव्याले मेकअपको सामानहरू गर्दैछ। अनि आज चाहिँ मलाई सबैको प्लमको सामानहरू युज गर्ने अरे, म पनि हेरी हेरौँ न त प्लमको कस्तो हुन्छ होइन त। गाइज, अनि मलाई चाहिँ अघि म कस्तो नराम्री थिएँ भन्नु त, अघि म कस्तो नराम्री थिएँ?
अहिले पनि त्यही हो।
अहिले राम्री भएको छुइनँ गाइज होइन, मलाई आफ्नै मान्छेले राम्रो, आफ्नै नन्द बहिनीले मलाई राम्रो भन्दैन भने म कसलाई भन्नु? बुढाले पनि बेइज्जत गर्छ गर्छ होइन, तर केही छैन। अब हेर्नु, एकछिनपछि चमत्कार हेर्नु, चमत्कार। म कति राम्री छु। म राम्री त राम्री मान्छे हो कि, तर मान्छेले मलाई चिनेनन् क्या। के गर्नु, असली हिरालाई कसैले चिन्दैन नि त, हिरा नजिकै हुँदा चिन्दैन नि त होइन। गाइज, कति नराम्री हुनु, नराम्री भएर सबैले हेपिसके होइन त। नाक पनि मेरो चुच्चो चुच्चो बनाइदिन्छ, मेकअपले सबै थोक गर्न मिल्छ। कति नराम्री थिएँ म पहिले, अहिले कति राम्री भएको छु। तपाईँहरू पनि मेकअप गर्नु, तपाईँहरू पनि कति नराम्री हुन्छ। ए, तपाईँहरू पनि कति नराम्रो हुनुहुन्छ। ए, म जस्तो कहिले कहिले राम्री हुनु। मैले त कति 3000को मेकअप गरिरहेको छु। के अरे? के हो दिव्या यो? यो के हो?
कन्टोर गरेको।
कन्डो?
कन्टोर।
होइन, कन्डो गरेको भन्छ त हौ।
कन्टोर हो, कन्टोर।
ए, कन्टोर अरे हो साथीहरू। अब के गर्नु, मलाई थाहा छैन, म मेकअप आर्टिस्ट परिनँ।
अब चाहिँ राम्री राम्री देखेको त यहाँबाट त।
मेरो अनुहारमा।
राम्री राम्री देखेको त।
हो, आहा, म त्यत्तिकै राम्री हो नि त। म जस्तो राम्री हुनु त नि साथीहरू, मलाई पाउँदा कस्तो भाग्यमानी हुन्छ होला हौ।
म जस्तो भाग्यमानी को छ र संसारमा? ए, मलाई पाउने त एकदम भाग्यमानी है।
एकजना घरमा मासु काट्दैछ।
अब मेरो बुढा छैन त, त्यो त मैले काम गर्ने पो राखेको त।
तपाईँ युवती नै हो?
युवती नै हो म, अब कन्याकुमारी।
ल ल।
सात कन्या भर्जिन। म भर्जिन हो। के हो त अनि? ज्योति मगरले आफूले आफूलाई भर्जिन त भनिरहेछ भने हामी झन् भन्नु नपाउने? दिव्या पनि भर्जिन हो।
होइन है, मलाई त केही नभन है फेरि।
गाइस, म भर्जिन हो।
कमेन्टमा गाली खान्छु नि फेरि।
कन्याकुमारी चाहिएको छ भने यता आउनु है।
खै त देखाउनु।
भर्जिन कन्डो। गाइस, मैले एकचोटि ज्योति मगरको कन्सर्ट चाहिँ हेरेको छुइनँ, तर ज्योति दिदी, I'm your big fan. म चाहिँ ज्योति मगरको फ्यान हो, किनभने हेर्नु न कस्तो बोल्ड लाग्छ क्या मलाई त, किनभने फ्याट फ्याटी कुनै मान्छेले कस्तो प्रश्न सोध्छ नि, त्यस्तो खालको उत्तर दिन सक्छ क्या उसले।
राम्रो।
त्यो कन्फिडेन्ट लेभल चाहिँ मान्नै पर्छ। अनि होमा हो, होइनमा होइन क्या, त्यो लुकाएर भन्ने, यता गर्ने उतो गर्ने खालको चाहिँ छैन।
शर्मिला वाइबाको फ्यान हो।
अब म त शर्मिला वाइबाको चाहिँ फ्यान होइन है, अब मलाई मन पर्दैन।
त्यो उसले पनि त म सिङ्गल छु भनिरहेको त नि भिडियोमा।
जति धेरै होइन, अब आफ्नो गल्तीलाई एक्सेप्ट पनि गर्नु सक्नुपर्छ क्या, तर गल्तीलाई त एक्सेप्टै छैन। होइन होइन होइन, मै राम्रो मै राम्रो, तर म जसले म नराम्रो म खराब छु भन्छ नि, उही नै राम्रो हुन्छ क्या वास्तवमा। मान्छेले त्यसै त मन पराउँछ नि।
हो है ज्योति मगर।
अनि त्यो शर्मिला वाइबाले चाहिँ के भन्नु, त्यो आशिकाले केटीको भने खुट्टा भाँचिदिन्छु भन्दै त।
अन्त
नि कस्तो त्यस्तो त।
आशिका देख्दाखेरि म फेरि एकदम ठुलो फ्यान हो।
बिचरालाई जेल लागेको छ।
जेल लगाएको छ?
अनि जेल लगेन त?
लगिरहेछ त अहिले।
तपाईँले उसको चिठी पढ्नुभयो?
के छ?
कस्तो बिचरा।
बच्चाहरू छोडेर बच्चा दुइटा लिएको छ नि त नेपालमा।
बुढा पनि जर्मनमै रहेछ, अनि कस्तो चिठी लेखेको छ।
नेपालमै बस्ने भनेर उसले त जर्मनको सब गरेको छ नि त।
ए।
उसले त्यो छोडेर आएको हो क्या, त्यो 84मा उठ्छु भनेर। तर अहिले ऊ त्यो अब आवाज हाम्रो नेपालमा आवाज उठाउने मान्छेलाई जेल हाल्छ भने त रविलाई नै सोध हेर होइन, नेपालमा गरी खाने ऊ नै छैन क्या अब।
वातावरण नै छैन।
गरी खाने वातावरण छैन नि, नेता बनेर होइन देशको लागि केही गर्छु भन्ने चाहिँ त्यो ऊ नै छैन क्या। ओइ कुखुरा पनि भएछ हौ। के गर्ने कुखुरा चाहिँ?
कसरी?
हो कहाँ छ?
यो पनि गरिदेऊ।
एकछिन पर्ख है।
फर्किनु त। अलि मिल्दा त हुन्छ त। वा भाउजू, ल उठ्नु त, हेर्नु त।
लिम्बुनी जस्तो अब चाहिँ लिम्बुनी। ऊ सिलाम चाकमा छैन?
Kylie Jenner.
Kylie Jenner.
Kylie Jenner.
सिलाम चाकमा छैन?
आँखा पोलो।
धेरैलाई।
तिमीले मलाई हामीलाई यति धेरै राम्रो बनाइदिनु भएकोमा।
Welcome, bye bye.
ल बाई By. ल thank you. ल जाउँ, ल जाउँ। फाइनली हामी चाहिँ गच्छेमा पनि आइसकेर होइन, कति चिसो, आमामा पुरा शीत परिरहेछ होइन। अनि हामी गच्छेमा आएर अब फाइनली हामी चिनारी चोक जाँदैछौँ। मेकअप त सबै उडाउँछ होला गाइज। ओ my God, पख्नु तपाईँलाई म आउटफिटको विषयमा पनि भन्छु सबै। अनि अहिले चाहिँ हामी के गर्दैछौँ भने नि, अहिले चाहिँ हामी अब बिहे घरको लागि चाहिँ हामीले गिफ्टहरू किनिसकेको छौँ होइन। यो चाहिँ हाम्रो खेम्सु बहिनीको लागि चाहिँ हामीले हल्का सामानहरू कोसेली लगेको, अनि कोसेली अब आफन्तकोमा चाहिँ फर्स्ट टाइम गएको, त्यसैले कोसेली लिँदैछु। हेर्दै गर्नु होला है त।
320।
जाडो जाडो जाडो।
साइड टुक्स सफा।
60 रुपियाँ हो। मलाई चाहिँ भोक लागेर होइन मैले खाँदैछु। अनि मैले चाहिँ अघि नै मेरो मेकअप देखाउँछु भनेको थिएँ कि मेकअप गरिसकेर, तर त्यतिखेर त मेकअप देखाउनै बिर्सेछु। ओ my God होइन।
किटक्याट देखाउनु।
अनि एकदमै जाडो भएको छ होइन। हामी चाहिँ अब स्टार देखाउनको लागि चाहिँ ज्याकेट नलाइ आयौँ होइन, तर यस्तो हेर्नु त, यहाँनिर देखाउनु त पुरै शीत परिरहेछ कि। आज त माघ 11 गते, माघ 11 गते पनि यति धेरै जाडो होइन। पहाड भएको भए चाहिँ यहाँनिर हिउँ परिसक्थ्यो होला। अनि मेरो मेकअप चाहिँ कस्तो छ हेरिदिनु, कस्तो छ? राम्रो छ। ल अहिले एकछिनमा तपाईँहरूलाई मेरो आउटफिट पनि देखाउँछु है। गाइस, हामी चाहिँ बिहेमा गएको होइन, कुन चाहिँ मुर्दाहरूले यस्तोमा बिहे गर्नु परेको।
कस्तो घरको बिहे हो आम्मामामामा। अरे बाबा, यो ड्रेस खराब हुन्छ भनेर हामीले ज्याकेट पनि लाएनौँ, ड्रेस देखाउनेको कारणले गर्दाखेरि। तर यस्तो हुन्छ भनेर हामीले के थाहा। अब यस्तो जाडोमा चाहिँ कसैले बिहे नगर्नु गाइज। बिहे गर्नेलाई चाहिँ मजा आउँछ कि, तर जन्ती आउनेहरूलाई त लास्ट गाह्रो के। बिहेमा आउनेहरूलाई चाहिँ अब हाम्रो हल्का आफ्नो ड्रेसहरू पनि देखाउनु पर्ने अवस्था हुन्छ होइन, ज्याकेटहरू पनि लगाइँदैन। अनि यता देखाउनु न उहाँहरूलाई, तपाईँहरूलाई चाहिँ कस्तो भएको छ? उहाँहरूले चाहिँ ज्याकेट लाउनु भएको छ, उहाँहरूलाई केही भएको छैन। तर हेर्नु मेकअपहरू कहाँ उडिसक्यो, सुनहरू पनि अलिक खुइलिन्छ होला। लास्ट गाह्रो भइरहेछ। धन्न यो मेरो कुखुरा छ गाइस, यो कुखुराले गर्दा अलिअलि तातो भइरहेको छ, नत्र कुखुराले गर्दा त म त मरिसक्थेँ। अहिले आउनु त यसरी आयो, भरे फर्किँदाखेरि कसरी फर्किनु? Oh my God, यो चाहिँ अहिले हामी गछामा छौँ। गछामा यति धेरै चिसो छ, पथरीमा यति साह्रो थिएन। हाम्रोतिर पनि शीत पऱ्यो होला नि, हामीले निक्लिँदाखेरि यति साह्रो चिसो थिएन। Oh my God, मेकअपहरू पनि देखाउनु पाइएन।
है मरै कामेर।
ए यहाँ चाहिँ बिहे घर रहेछ होइन। फाइनली हामी चाहिँ बिहे घरमा आइसकेको छौँ, तर जाडोले चाहिँ हाम्रो हालत पत्ली भएको छ। अनि फाइनली हाम्रो नन्द बहिनीले चाहिँ हामीलाई इन्भाइट गरेर हामी आएको। हाम्रो नन्द बहिनी, हेलो खेम्सु। खेम्सु त कस्तो मोटाउनु भएछ है, कति राम्रो सुन्दरी देखेको छ। उहाँ चाहिँ हाम्रो नन्द सेवारो सेवारो सेवारो।
खै अरू निङहरू आउँदैछ अरे, ढिलो भयो अरे, पुक्केहरू ढिलो आयो अरे नि त।
यो उहाँ चाहिँ सामानहरू चाहिँ दिउँ न खेम्सुलाई।
अन्त घरको सामानहरू त्यता त
चाहिँ उहाँलाई कोसेली दिइसकेको छु।
मलाई फलो गर्नु होला टिकटकमा।
यता हेर्नु न। फाइनली गाइस बेघर चाहिँ यो रहेछ। अब हामी बेघरमा जाँदैछ, हामी जाँदैछौँ होइन। मेरो चाहिँ पुरै मेकअप बिग्रिरहेछ होइन खेम्सु,
हेलो, भर्खर आइपुगेको यहाँ दिदीले लिनु आउनु भएको थियो अगाडि।
केही हुँदैन त खेम्सु तपाईँलाई कस्तो राम्रो, साँच्ची नै सुन्दर ब्युटिफुल देखेको छ हौ तपाईँलाई।
अगाडि दिदीले लिनु आउनु भएको थियो क्या, जाँदैछौँ।
उहाँहरू क्रिस्चियन हुनुहुँदो रहेछ, क्रिस्चियन हो? ए त्यही भएर पछि भेटेको। तपाईँ साँच्चै यता हेर्नु कति राम्री हुनुभएको छ हौ मोटाएर।
खै घट्नु पर्यो भनेको। पख न एकछिन।
ल यहाँ चाहिँ क्रिस्चियनको बिहे रहेछ होइन, बिहे खाने हो। सुरुमा के गर्दै हुनुहुन्छ?
त्यहाँ पास्टर पढ्दै हुनुहुन्छ। हेलो,
तर के छैन, हामी फोटो भिडियोहरू खिच्छौँ, केही गर्नु पाएको छैनौँ।
के भनेको?
मेकअपहरू सबै कस्तो पास्टर चाहिँ पढ्दै हुनुहुँदो रहेछ, केही छैन। गाइस यो चाहिँ हामी चिनारी चोक रहेछ। अब यहाँ आउँदैछु पनि हुनुहुन्छ सेवा र मम्मी। यो चाहिँ बेघर रहेछ है, बेघर चाहिँ यस्तो छ गाइस। फाइनली हामीलाई चाहिँ खेम्सु बहिनीले के हो खेम्सु यो चिया दिनुभएको, thank you.
चिया हो भाउजू।
चिया खान्छु म चाहिँ अब। तपाईँ चाहिँ बेघरको के पो पर्नुहुन्छ?
म बुहारी बेहुलीको।
बुहारी, बेहुलीको बुहारी। ए
भयो होला भाउजू, मेरो बिग्रा हुन्छ।
केही हुँदैन। एरिना, यता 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 र उहाँ चाहिँ हाम्रो खेम्सुको क्युट क्युट नानी, यता र सेम वे जस्तै हौ, सरोज भाइ जस्तो हौ। आमा एरिना तिमी कतिमा पढ्छौ? एरिना कतिमा पढ्छौ? एरिना त बोलेन।
यसले के दर्शाउँछ भने पति पत्नीको बीचमा प्रेम अन्त्यरहित हुनुपर्छ अनि यो बहुमूल्य धातुले बनिएको छ, त्यसमा कमी आउनु हुँदैन भन्ने कुरा पनि दर्शाउँछ। र औँठीले चाहिँ कुनै पनि हामीले धर्मशास्त्रमा हेऱ्यौँ भने पनि या पुरानो समयलाई तपाईँले हेर्नुभयो भने जहाँ औँठीको छाप लगाइन्थ्यो त्यहाँ चाहिँ अधिकार भन्ने कुरा पनि त्यसले दर्शाउँछ। यसले गर्दाखेरि यो औँठी साटेर उहाँहरूले के दर्शाउँदै हुनुहुन्छ भने मेरो जीवनमा, मेरो शरीरमा तिम्रो अधिकार। ताली बजाइदिनुहोस्, अलिक ठुलो ताली बजाइदिनुहोस्। ओके, यसै गरी भाइको तर्फबाट बहिनीको लागि यहाँ नेक्लेस पनि छ, उहाँले यो पनि लगाइदिनु हुनेछ। ताली बजाइदिनुहोस् है।
अनि अहिलेको समयमा चाहिँ हामी खाना खान गइरहेको छौँ होइन। अनि हाम्रो त अब नयाँ ठाउँ नयाँ गाउँमा आएको, यहाँ हाम्रो दिदीहरू हुनुहुँदो रहेछ। ल के पोख्यो? घर चाहिँ एकदमै पाहुनै पाहुनाले भरिएको छ।
बोक्नुपर्छ, ब्याग बोक न।
ऊ दिदी आउनुभयो। खेम्सु दी।
अब खेम्सुले चाहिँ हामीलाई खाना खाने लगिरहेको छ।
ए लिनु फोटो।
पाहुना हुनुहुन्छ घरमा चाहिँ, पाहुनै पाहुनाले भरिएको छ। अनि यो चाहिँ हाम्रो नयाँ नौलो ठाउँ हो। यतापट्टि चाहिँ के गर्दै हुनुहुन्छ भने यता पनि कोठा छ, यता पनि पाहुनै पाहुना हुनुहुन्छ।
ताली बजाउनु।
अनि यतापट्टि चाहिँ प्रार्थनाहरू गर्दै हुनुहुन्छ खाना खानको लागि।
यो वाइन हामीले पेश गरेका छौँ। यो केकमा धेरै कुरा मिसिएर एउटा केक बनिएको छ।
यतापट्टि चाहिँ खाना खाने रुम छ। हाम्रो प्रार्थनाहरू हुँदै रहेछ, यतापट्टि यस्तो हुँदै रहेछ होइन।
यो लिनुहुनेछ। यहाँहरू सबैलाई जय मसीह, नमस्कार।
अनि यो चाहिँ खाना खाने ठाउँ छ। अनि हामी चाहिँ अहिले खाना खानको लागि जाँदैछौँ। यहाँ मान्छेहरूको भिडहरू चाहिँ भिडै भिड छ। जस खेम्सुले चाहिँ हामीलाई लाँदै हुनुहुन्छ। अब मासु भात।
खायो।
ल hello uncle, hello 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 uncle, अङ्कलहरू सबै यहाँ हुनुहुन्छ। अनि यस्तो छ बिहेको माहौल चाहिँ, वाउ, डेकोरेसन चाहिँ एकदमै धेरै राम्रो छ होइन त। अनि यो चाहिँ हाम्रो खाना खाने स्टल रहेको छ। अब हामी खाना खान्छौँ। नमस्ते। आफै पनि लिनुपर्ने हो, लिनुपर्छ आफै। मेरो पनि लिनु त सेल्ना, म भिडियो गर्छु। ए हाम्रो सिस्टरहरूले खाना खाँदै बाँड्दै हुनुहुन्छ। Hello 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 hi.
Hello, hi hi.
चम्ची चाहिँ अलिक उयो नै उयो भएछ नि,
दरली होइन।
म बोक्छु नि त। लु
भाउजू, खाना पस्किनेको पनि है युट्युबमा आउनु पर्यो।
युट्युबमा आइहाल्छ नि।
हाम्रो तरिनु पर्ने हो त।
तातो तातो यस्तो मिठो खाने हो कि, वाउ। ल के छ, थोरै थोरै हाल्नु ल यो बन्दाकोपीहरू। Thank you दिदी। यो पनि हो पनिर। ल वाउ, जहाँ हाल्दा पनि हुन्छ। ल दिनु त। ल thank you thank you thank you, धन्यवाद। यति धेरै खायो भने त। ए यो चाहिँ आफै लिनुपर्ने हो गुलाब जामुन। ल धन्यवाद, मिठो खाना बनाइदिनु भएकोमा। हामी कहाँ बस्नु? हामी चाहिँ कहाँ बस्नु? मुसुको जय, ए जय त हेर्नु न, जय चाहिँ ह्यान्डसम हुनुहुन्छ। ल जयलाई चाहिँ मैले आज प्रत्यक्ष रूपमा देखेँ होइन, आज देखेँ। गाइज अब खाना खाने हो। ए बेको मासु भात पनि खायौँ गाइज।
दुलहीको पक्षबाट पनि भरिपूर्ण भएकाहरू यदि तपाईँहरू नाच्न चाहनुहुन्छ भने यो समय तपाईँहरूलाई म यहाँ अगाडि बोलाउन चाहन्छु, तपाईँहरू नाच्न सक्नुहुन्छ।
ब्रोइलरको कुखुराको रहेछ, खानिदिने हो। मिठो छ। मासु भात खान्छु भनेको कि यो भाइले त मलाई पुलाउ भात हो भन होइन, तर ठिकै छ, मैले पनि जाने पुलाउ भात खान्छु गाइज।
हेलो चेक।
मासु भात मिठो छ क्या।
मिठो छ होइन त? धन्यवाद।
अङ्कल मलाई पनि।
एउटा हालिदिनु न। ल भयो भयो। चाहिँ नि रसबरी एकदमै धेरै फेभरेट हो क्या यो रसबरीहरू के होइन, दही त झन् मेरो फेभरेट हो, त्यही भएर मैले केही थपिनँ होइन, यो रसबरी मात्रै थपेको। सेला तिमी के खान्छौ? सेला चाहिँ के नखाने? हेलो दिदी, हेलो हेलो भाइ, भाइ ल ल हेलो हेलो। है यति राम्रो केटी देखेको थिएनौ?
त्यही भन्नु।
यति राम्रो केटी देखेको थिएनौ?
त्यहाँ दिदीले भिडियो बनाउँदै गर्दा राम्रो बोल न।
राम्रो देखेको थिएनौ? म जस्तो राम्रो देखेको थिएनौ? भाइ, ए भाइ अरे गाइज, यो भाइले चाहिँ नि हामीलाई नराम्री अरे हौ। म चाहिँ कस्तो नराम्री अरे, ओ my God.
हुन्छ, हाम्रो यहाँ दुलहा हाम्रो पक्षको दुलहा
भाइहरूको गालासाला फुट्ने गरी चट्टै नै गालासाला फुट्ने गरी खाला नि भाइ।
भाइ, यो दिदीको कन्टेन्ट बिगारिदियो त।
यहाँ है कटु तानिदिन्छु नि फेरि म तिम्रो कटु तानिदिउँ, कटु तानिदिउँ।
हामीले ताली बजाएर
भरे भरे यस्तो यस्तो तिमीलाई गाली गर्छु होइन, यो भ्लग हेर नि भरे तिमीले।
हाम्रो लक्ष्मी हाम्रो मनका
तिम्रो भिडियो आउँछ यहाँ।
कटु तानिदिउँ?
तपाईँले छेकिरहेछ हात। म
लाई पनि हामी रामपालाई पनि हामी
ओ भाइ
कमेन्टमा तपाईँलाई रोस्ट हान्छु।
रोस्ट हान्ने मलाई?
फुलको
कमेन्टमा।
लु हेर्नु यो भाइ यत्रो यत्रो फुच्चे, दारी जुङ्गा पलाएको छैन, उम्रिदिएको चिन पातला
गुलदस्ताहरू लिन अनुरोध गर्दछौँ। धन्यवाद। यहाँहरूले पनि अब
त्यो भाइले टुपी काटिरहेछ होला है ज्याकेट लिएर।
टुपी तानिदिन्छु नि फेरि म तिम्रो।
हुन्छ, आजको जुन
टुपी तानिदिउँ? ओ भयो
यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूले एकदमै आजको वैवाहिक कार्यक्रम चाहिँ सबैजना उपस्थित भएर यसरी एकदमै सम्पन्न गरिदिनु भएको लागि हामी सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
टुपी तानिदिउँ? मेरो कुरा काट्दैछ क्या यो भाइले, मेरो कुरा काट्दैछौ हो? मसँग साह्रै न्यु खोज्यो होइन। सुरुमा तिमी ओछ्यान मुत्नु छोड, अनि कटु मुत्नु छोड, अनि आमाको दुध खानु छोड।
तपाईँ कन्टेन्ट बनाउन छोड्नु, के कन्टेन्ट बनाउँछ?
अनि कन्टेन्ट, यो त मेरो कन्टेन्टै कन्टेन्ट हो गाइस। हेर्नु त, मैले यत्रो फुच्चे भाइले पनि पत्याएको छैन हौ, के भन्छ हौ मलाई त। गाइस यतापट्टि चाहिँ कार्यक्रम हुँदैछ होइन, हामी चाहिँ यता छौँ। यो फुच्चे भाइले त मलाई हेरेको हेरेको भयो कि म जस्तो राम्रो देखेको थिएन भने क्या फुच्चे भाइले
तपाईँलाई हेरेन, तपाईँको साइडमा हेरेको छु।
मेरो साइडमा। ए उसलाई हेरेको,
तपाईँको यताको साइडमा, उता सिधै
यता त कोही छैन त, यता त आन्टीहरू मात्रै, यता त बोजूहरू मात्रै हुन्छ त, माथि त केही छैन त।
माथि।
यहाँ हाम्रो भाउजूको भाउजूलाई दुइटा ल।
Thank you, धन्यवाद।
टिकटकमा भिडियो सिडियो नहाल्नु नि फेरि, भरे नदेख्नु नि फेरि, साथीहरूलाई नदेख्नु नि फेरि।
यही हालिदिनु। Thank you aunty. अनि गाइस हामी चाहिँ भर्खर भात खाएर आयौँ होइन, भात पनि एकदमै स्वादिष्ट थियो, मिठो थियो होइन। अनि भात खायौँ। अनि आन्टीले चाहिँ हामीलाई सुन्तला दिनुभएको छ। आन्टी त को पो हुनुहुन्छ यहाँ घर बेहुलाको मम्मी? ल आन्टी बधाई छ तपाईँलाई, तपाईँको छोराको बिहे भएको छ, बिहे पनि खाइयो, पत्रीबाट आएर बिहे खाइयो। हेलो दिदी, फाइनली गाइस उहाँ चाहिँ होइन मेरो भिडियो हेर्नुहुन्छ हो।
हो त,
वा I'm so blessed, दिदीले चाहिँ मेरो भिडियो हेर्नुहुँदो रहेछ होइन। अनि दिदीले चाहिँ मलाई के भन्दै हुन्थ्यो भने नि, कहाँबाट आयो मासु काट्नु छोडेर भन्थ्यो कि, तर जहिले मासु पनि काट्नु हुँदैन नि त, कहिलेकाहीँ यसो रमाइलो पनि गर्नुपर्छ होइन।
हो त,
कति काम गर्नु होइन, कति काम गर्नु दिदी?
हो नि। काम पनि जति गर्दा पनि सकिँदैन, ठिकै हो। बिहेमा आउनु भएछ, रमाइलो भयो।
दिदी घर चाहिँ कता हो?
मेरो घर पथरी किराँतचोक।
पत्री। पत्री हो?
अनि
अनि कसको आफन्त?
ल कतिचोटि त्यहाँनिर मासु किनेर लगिसक्यो, चिन्नै हुन्न रहेछ।
होइन म त यताकै भन्छु नि,
यता चाहिँ मेरो देउरानीको बहिनी हो,
तपाईँको देउरानीको
बेहुलीको दिदीको देउरानी, म जेठानी।
आमा पत्रीकै मान्छे हुनुभएछ।
हामी त्यतापट्टि क्या, त्यही भएर
कतिखेर आउनुभएको?
अघि भर्खर आइपुगेको थियौँ हामी, आज बस्छौँ।
फर्किनुहुन्छ।
हामी चाहिँ फर्किनुपर्छ। ल दिदी खुसी लाग्यो, सरी है मैले चिनिनँ, सरी ल।
हजुर।
होइन हाम्रो गाउँकै दिदी हुनुहुँदो रहेछ उहाँ चाहिँ, तर मैले चाहिँ चिनिनँ है।
काकी तपाईँको चप्पल कहाँ छ?
अनि गाइस अब चाहिँ हामीहरू नि फोटो खिच्न जाँदैछौँ, फोटो भिडियो बनाउनको लागि यतातिर जाँदैछौँ।
रोडमा।
अनि यो चाहिँ बेगहरू होइन, अब यतातिर चाहिँ अलिक फोटो खिच्ने अवस्थाहरू भएको छैन, तर अलिअलि फोटो भिडियोहरू चाहिँ बनाउँदैछौँ होइन। तर आजको बेला चाहिँ, तर अघि आउँदा धेरै चिसो थियो, अहिले त्यति साह्रो चिसो छैन रहेछ नि। सेल्ला त हेर्नु त, सेल्लाको हालत चाहिँ पत्ली भइरहेको छ। अनि गाइज हाम्रो यहाँ बहिनीहरू पनि आउने भनेको थियो, निङ्वाहरू अनि को पो अरे पुन्टु
पुकेहरू हौ।
पुकीहरू पनि आउने भनेको थियो कि, उनीहरू चाहिँ कतिखेर आउँछ होला नि। नारायण शिव हरि हरि पाछु म घरिघरि। अनि सेल्लाले त कति धेरै पादिरहेको थियो हौ अघि त, हेत्तेरिका सेल्ला तपाईँ त्यति साह्रो नपात्नु है, यता हेर्नु नपात्नु है। आमा म अघि गाडीमा चढेको कि पादेर पादेर ड्राइभर अङ्कलहरूले नि गनाएछ क्या पादेको चाहिँ। अनि पाहुनाहरूको आउने क्रम चाहिँ जारी चलिरहेको छ। तीहरू मैले चाहिँ आज के देखेँ, यहाँ आउनुहोस् त, यहाँ आउनुहोस् त, यो के हो? यसको नाम, अबे यसको नाम के हो?
के चुटाउनु भयो भाँडाले?
गच्छेमा हुनु नै मेरो फ्यान, यो गाउँ तपाईँलाई।
हेर्नु न, देख्नु भएर कुकुर हेर्नु न।
यसो गर्नु क्या सेल्ला, तपाईँ त यसो गर्नु। अबे के हो यो गाउँ? This is गाउँ। गच्छेमा फ्यान हुने मेरो, गच्छेमा मेरो फ्यान छ। I am a done. फुल्यो बारीमा लरीलै धानको बाला झुल्यो खेतैमा, नेपालीलाई सुहाउँछ लरीलै जमरा र रातो टिकैमा। हो जाडो महिना आयो, हो जाडो महिना आयो, जाडो। अनि कि म चाहिँ किन यसरी नाचेको भने नि एकदमै जाडो छ क्या, आफ्नो जिउ तताउनु नाच्नुपर्छ क्या। स्पेसल गच्छाको one of the most beautiful and talented. Thank you so much. अनि उहाँले चाहिँ मेरो भिडियो हेर्दै हुनुहुन्छ। Thank you so much, I'm so emotional.
अघि नै भेटौँ भनिरहेको थिएँ, फेरि दिदी फेरि भेटेको गर्नु।
Guys उहाँ चाहिँ एकदमै धेरै ब्युटिफुल हुनुहुन्छ होइन त। हेलो, तपाईँको नाम के हो?
होइन, ऋतु विश्वकर्मा।
ल उहाँ चाहिँ एकदम धेरै ब्युटिफुल, सबै सिङ्गल हो होइन त?
उहाँ चाहिँ सिङ्गलै हुनुहुन्छ। Hello aunty. अनि आन्टी पनि एकदम ब्युटिफुल।
हजुर, जय मसी।
जय मसी आन्टी, जय मसी। यता ल ल जय मसी।
तपाईँ पनि क्रिस्चियन हो? जय मसीह।
म क्रिस्चियन होइन, मलाई मनपर्छ।
हजुर, यतैको पो हुनुहुन्छ तपाईँ?
म पथरीको हो। ल उहाँ नाइस टु मिट you. कतिमा पढ्नुहुन्छ?
12 क्लियर गर्छ अहिले।
ए ल ल। अनि बिहे मनाइसक्नुभयो?
छैन, टिचर चाहिँ हो।
ए ल ल। अनि घर कता हो?
शेर्पा चोकतिर छ कच्ची।
ए ल, म यो भिडियो हाल्छु त, हेर्नु ल।
हुन्छ।
आज त भ्याउँदिनँ होला कि भोलि पर्सितिर ल।
ए हुन्छ, हस्।
ल thank you, भेटेर खुसी लाग्यो।
मेरो नातिनीको साथी हुनुहुँदैछ, धन्यवाद है।
ल धन्यवाद, भाइलाई पनि धन्यवाद। ल ल धन्यवाद आन्टी। ल बाई बाई बाई।
ल बाई बाई।
ल ल ल ल ल। मलाई चाहिँ एकदमै धेरै खुसी लाग्यो क्या, किनभने मेरो भ्लगहरू यहाँनिर पनि हेर्दै हुनुहुन्छ, मेरो कमेडी भिडियोहरू हेर्नु हुँदो रहेछ कि। मलाई त एकदमै धेरै खुसी लाग्यो होइन। यस यस। Hello uncle. ल ल गाइज, अनि यहाँ चाहिँ बेमा भट्टाभट्टी भर्खर आउने, बिहे त भर्खर सुरु हुँदो रहेछ होइन।
यहाँनिर बाटोमा आएको थिएँ म, भिडियो गर्नु भाउजूलाई भिडियो बनाउनु।
अब हामी चाहिँ जाने जाने। हाम्रो निङ्वा चाहिँ टोइलेटबाट निस्केको छ। हेलो निङ्वा, उहाँ चाहिँ एकदम धेरै ब्युटिफुल हुनुहुन्छ। हेलो, फाइनली उहाँ चाहिँ, उहाँ चाहिँ एकदम धेरै सुन्दरी। लङ टाइम लङ, हामी चाहिँ धेरै पछि भेट भएको होइन। निङ्वालाई देखेर चाहिँ खुसी लाग्यो। हेलो निङ्वा, ए ल आउनु, को को आउनु भएको? ओहो हेलो दोर्जे भाइ, हेलो।
ल ल अनि
अनि हेलो, केही हुँदैन। हेलो बहिनी, हेलो।
किन लजाउनु भाउजू?
अनि यहाँ हाम्रो हामी आफन्तहरू चाहिँ बल्ल भेट भएको छ। उहाँहरू चाहिँ कति बजे? 4 बज्नु आँट्यो होइन, 3 बजे बल्ल आइसक्नु भएको छ। हामी चाहिँ सबै सबै सकेर हामी त घर जानु आँटेको। अब के गर्नु?
हामीलाई भिडियो बनाएको देखेनौ?
एकछिन बस्नु भनेको।
भरे पो खेम्सीले पो भन्नु।
ल भाउजू म हेर्छु घरमा।
ल भरे म हालिहाल्छु नि।
फर्स्ट भिडियो हेर्नु भइहाल्छ नि त।
एकदम राम्री हो।
यता हाम्रो सबै हजुर देखाइदिनु।
मैले अघि उहाँसँग गरिसकेँ।
युट्युबमा
ए म भरे भ्लग हाल्छु है।
लेजी डनलाई।
लेजेडन, हेलो लेजेडन। लास्ट लिम्बू नि, लिम्बूहरू पनि यति धेरै राम्री हुन्छ त। ल यता हेर्नु त,
निस्कटो भन न।
खुसी लाग्यो।
मिलन त जानुभयो नि।
कति हजारको
धेरै मन पऱ्यो कि हाम्रो नन्द बहिनीको फेरि लगाउँ न हौ।
यो
हाम्रो त खुट्टा पनि कालो न कालो उयो जस्तै छ,
6 हो यो।
अदुवा जस्तै।
अदुवा जस्तो छ, निकिसा श्रेष्ठ जस्तो खुट्टा। कस्तो राम्रो, कति पर्छ निङ्वा यसलाई? के हुन अब कति राम्रो जुत्ता हो। यस्तो पनि एउटा किन्नु पर्ने बाँकी। कस्तो नराम्रो खुट्टा छ हौ मेरो त। कति साइजको हो? बुझाउनु न गाइस हामीलाई होइन। यो मलाई जुत्ता चाहिँ मैले अनलाइनतिर पनि देखिरहेको थिएँ, एकदमै राम्रो रहेछ कि निङ्वाको जुत्ता। तर मलाई अटेन यो जुत्ता, अट्ने भए त म लाउँथेँ कि। हेर्नु न खुट्टै कस्तो नराम्रो छ हौ मेरो त।
फोटो खिच्ने भाइ।
कतिमा किन्नुभएको भन्नु न निङ्वा, भन्नु न,
नभन्नु मलाई।
भन्नु न। निङ्वा चाहिँ आज कतिजना ढल्ने हो निङ्वा तिमीलाई देखेर?
हजुर भयो।
2देखि माथि होला नि।
कतिजना ढाल्ने विचार छ तपाईँको आज?
नढाल्ने कसैलाई पनि, मेरो बोयफ्रेन्ड ढल्छ सक्छु।
ए ए निङ्वाको त बोयफ्रेन्ड पो छ त है।
कहाँ जानुभयो त अनि?
कस्तो अल्गो देखेको क्या,
अल्गो देखिन्छ कि तर धेरै छैन यो।
तर तिमी त्यत्तिकै अल्गो पनि छौ नि त। अब हेर्नु है मेरो कमेन्ट यस्तो हुन्छ, त्यो बुनु चाहिँ मलाई मिलाइदिनु भनिरहेको हुन्छ क्या।
मेरो छ, मेरो अलरेडी
यता हेर्नु न, मजाले हेर्नु न हौ।
भयो हौ, नहेर्ने।
ल अनि हाम्रो बुनुको नाम चाहिँ के होला?
कौशिला।
सुशीला, ए कौशिला।
कौशिला।
ल मेरो भ्लग पनि हेर्नु है। सेल्ला अब हामी जाउँ होला गाइज। अब चाहिँ हामी जान्छौँ घर, घर टाढो छ, उता उतै जाउँ, बोलाउनु पर्दैन। अब जाने, आयो बे खाइयो
खेम्सुले अहिले बोलाउँछु
पुगे बस ल। हाम्रोतिर पनि आउन, पछाडितिर
भयो भयो अरे, डाइरेक्ट भयो भन्छ त।
किन आउन? म तिमीलाई अरू केही खानु नसके पनि, म तिमीलाई अरू केही खुवाउनु नसके पनि म तिमीलाई चिकन डायमन्ड र चिकन डायमन्ड चाहिँ खुवाउँछु तिमीलाई।
अब म चाहिँ आउँछु एक दुई दिनपछि।
केही खुवाउनु नसके पनि कुखुराको कन्डो त खुवाउला नि हौ, जसरी भए पनि।
भाउजू ब्याग दिनु त।
ल अब जाने।
परसम्म पुऱ्याइदिने अरे निङ्गले। भाइ पनि आउने?
ए हो,
अब पुगे।
ल
परसम्म पुऱ्याइदेऊ न।
पर्दैन हौ, उनीहरू बस्नु। ल बाई बाई पुक्कु, by bye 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 कान्छी।
Bye
तिम्रो ऱ्यापको मलाई भिडियोहरू खतरा लाग्छ। ल ल बाई बाई दिदी।
बाई।
ल हाम्रोतिर पनि आउनु है, पथरीतिर पनि। अब चाहिँ हामीहरू जाँदैछौँ। बल्ल बल्ल बेगहरू जस्तो चाहिँ। खेम्सु हामी गएको। ल बाई बाई। बस्नु भन्दै हुनुहुन्छ। ल हाम्रो बेहुला बेहुली पनि हुनुहुन्छ, एकछिन बस्नु भन्दै हुनुहुन्छ। खेम्सु आउँदैन, हामी जान्छौँ। यो चाहिँ हाम्रो लेखक दाजुहरू पनि हुनुहुन्छ। यहाँ लेख्ने कार्यक्रम पनि भइरहेको रहेछ। यसरी यहाँनिर सबै कार्यक्रमहरू भइरहेको छ। बल्ल बल्ल बिहेको झझल्को जस्तै भइरहेको छ। बल्ल बल्ल गएको कि हाम्रोतिर पनि आउनु ल।
हजुर हस् भाउजू हस्।
कहिले
अब आउँछु चिकन होइन, बाँसबारी बाँसु चौर जानुपर्छ मासु पोलेर।
बाँसेजर जानुपर्छ, मासु पोलेर खानुपर्छ, आउनु है। तर चाँडै आउनु होइन।
हजुर
अहिले चाहिँ नि पछिमा घुम्ने ठाउँहरू एकदमै राम्रो राम्रो छ क्या है।
हुन्छ भाउजू हुन्छ। हस् भाउजू हुन्छ।
लु अब हामी गएको।
ए हुन्छ भाउजू ल।
ल नाइस टु मिट you. ल ल ल जय साहब, अब हामी जान्छौँ है। अँ ल ल नाइस टु मिट you.
ल ल भाउजू ल।
गएको। फाइनली गाइस अब चाहिँ हामी गइसकेको छौँ। अब हामी जान्छौँ होइन। फाइनली बे पनि खाइयो। अब भाडा चाहिँ सेल्लाले तिर्छ। गाइस अब एकैचोटि हामी चटपटे खाने बेलामा भेटौँ ल। हामी गच्छे आएको छौँ, गच्छियाको चटपटे पनि चाखौँ न। अघि हेर्दाखेरि त कस्तो मैले सिम्पल सिम्पल मात्रै देखेको थिएँ, अब कस्तो हुन्छ छिटो आउनु। अहिले चाहिँ हामी यहाँनिर गच्छामा आएको छौँ कि हामीले चाहिँ यहाँनिर सफारीबाट ओर्ल्यौँ होइन। अब गाडी चढ्नु आँटेको हो। अनि हामीलाई चाहिँ कस्तो चटपटे खानु मन लागेको थियो, तर यहाँ त चटपटे दोकानै छैन रहेछ। जाडो भएर हो कि क्या हो, नो चटपटे दोकान।
आज आएन रहेछ।
तर केही छैन, यहाँ पाएन भने पनि हामी चाहिँ उतै गएर खान्छौँ, पछि नै गएर खान्छौँ होइन। कक्षाको मिनी मार्केट चाहिँ यस्तो छ।